जीवन काँडा कि फूलको 34औं निबन्ध रहेको छ, सङ्कटकाल र सन्त्रस्त समय। सङ्कटकाल र सन्त्रस्त समय। त्यो सन्त्रस्त समयको सङ्कटकाल, यसमाथि सङ्कटग्रस्त जनजीवन साँच्चै भयानकै थियो। 2059 सालको 1-2 महिना पनि नबित्दै देशभरि सङ्कटकालको घोषणा गरियो। हत्या, आतङ्क, बलात्कारका घटनाका श्रृङ्खलाहरू बढ्दै थिए। साँच्चै द्वन्द्व भयानकै हुँदो रहेछ, जसलाई जतिखेर पनि मृत्युकुण्डतिर तानेर लैजान सक्दो रहेछ। अलिकति चर्को आवाजले बोल्न पनि नहुने। सेनाहरू फोक्का छोडिए, उनीहरूले पाएको स्वतन्त्रता न हो, जनताहरूलाई सताउने काममा तल्लीन भए। उनीहरूले युद्ध गर्नेहरूलाई त सताए सताए, सर्वसाधारण मान्छेहरूलाई पनि सताए। उनीहरूले मात्र होइन, त्यति बेला जङ्गल पसेकाहरूले पनि सताए। सताइनेहरू कोही भन्थे भात खुवाउनु पर्यो, यति चन्दा दिनु पर्यो, या त एकजना छोराछोरी हामीलाई दिनुपर्छ भन्दै आउँछन्। कोही उनीहरूको डरले सेना प्रहरीमा भर्ती भए भने उनीहरूका बाबुआमा, श्रीमती, दाजुभाइ, दिदीबहिनीहरूलाई दुःख दिन्थे। कतिलाई नृशंससँग मार्थे, बेपत्ता पार्थे। ओ कति निर्दयता, कति नृशंसता। मान्छेसँग मान्छेको मन मुटु झिकिएपछि उसले जे पनि गर्न सक्दो रहेछ। मान्छेसँग मान्छेको मन मुटु झिकिएपछि उसले जे पनि गर्न सक्दो रहेछ। जनता आतङ्कबाट त्राई त्राई बन्दै थिए। घर घरमा आतङ्ककारीलाई खोज्ने नाममा खोज तलास गर्थे। सर्वसाधारणलाई आतङ्कित पार्ने काम गर्थे। सेनाहरूले कतिजना निर्दोष मान्छेहरूलाई मारपिट गर्थे, कतिजनालाई अनावश्यक ढङ्गले सताउने काम गर्थे। त्यति मात्र होइन, गाउँ गाउँतिर सेना हत्या, बलात्कार अनि क्रूर काममा संलग्न भएर गाउँमा गएर सर्वसाधारण मान्छेहरूलाई हेलो कमरेड, लाल सलाम भनेर अभिवादन गर्थे सेनाहरू। र उनीहरूलाई सर्वसाधारण मान्छेले त्यही शब्दमा अभिवादन फर्कायो भने त्यसलाई तेरो नेता खोइ भन्दै पिट्थे, मार्थे, जे मन लाग्यो त्यही गर्थे। अलिकति जवानीले भरिएका युवतीहरूलाई सामूहिक बलात्कारसम्म गर्थे भन्ने खबरहरू प्रशस्तै सुनिन्थ्यो। मानवता भन्ने तत्त्व सबैमा रित्तिसकेको थियो। सबैका सन्त्रस्त आँखाले समयसँग जीवनको गुहार गरिरहेको जस्तो लाग्थ्यो। हुन पनि हो, मान्छेलाई आफ्नो जीवनभन्दा प्यारो वस्तु केही पनि नहुँदो रहेछ। त्यति बेला गाउँमा सनसनीपूर्ण अत्याचारका श्रृङ्खलाहरू बढ्न थालेपछि मान्छेहरू गाउँबाट सदरमुकाम सरे, सदरमुकामबाट देशका ठुला ठुला सहरतिर सरे, त्यहाँबाट पनि राजधानीतिर सरे। त्यहाँ पनि अलिकति पुँजी भएकाहरूले त जीवनको सुरक्षा देखेनन् र विदेशतिर सरे। मान्छेहरू गाउँबाट सदरमुकाम सरे, सदरमुकामबाट देशका ठुला ठुला सहरतिर सरे, त्यहाँबाट पनि राजधानीतिर सरे। त्यहाँ पनि अलिकति पुँजी भएकाहरूले त जीवनको सुरक्षा देखेनन् र विदेशतिर सरे। गाउँमा बढेका युवा युवतीहरू थिएनन्। कोही जङ्गलतिर थिए, कोही सेना प्रहरीतिर थिए, कोही सहरतिर थिए अनि कोही विदेशतिर थिए। गाउँ सुनसान थियो। बुढाबुढी र बालबच्चाका आमाहरू मात्र थिए। दुवै पक्षका मान्छेहरूले तिनीलाई सताउँथे, छोराछोरी कहाँ हालिस्, तेरो श्रीमान खोइ खोइ, केटाकेटीहरू रोए, कोही केटाकेटीहरू रोए भने पनि तेरा बाबुआमा खोइ भन्थे। कति हरामी व्यवहार। हाम्रा गाउँमा पनि सेनाले सर्च अभियान चलायो। सर्च गर्दा गाउँमा सबै गाउँलेहरूले घर खोले, तर हाम्रो घर खोइ किन हो खोलेनन्। हाम्रो घरमा पनि सेनाहरू आएर पल्याक हेर्ने काम गरिरहन्थे। गाउँमा भन्दा बका मान्छेहरू आउने जाने भइरहन्थे। मेरो लागि सबै उत्तिकै थिए, कोही घटी र बढी थिएनन्। म सबैसँग उत्तिकै व्यवहार गर्थेँ, हाँस्थेँ, गफ गर्थेँ। सेनाहरू मलाई भेट्ने न्युले आएर घन्टौँसम्म बस्थे। मेरा कोठामा प्रत्येक सामान मजाले निहाल्थे। कहिलेकाहीँ केही सनक चढेर हो कुन्नी कोठाका प्रत्येक वस्तुलाई मार्क्सवादी देख्थे। अरू त के फिल्मी हिरो हिरोइनका पोस्टरहरूलाई पनि उनीहरू मार्क्सवादी देख्थे। कस्तो अचम्म! मार्क्सवाद भनेको वैज्ञानिक दर्शन हो जो आफैमा नराम्रो छैन। मार्क्सवाद भनेको वैज्ञानिक दर्शन हो जो आफैमा नराम्रो छैन। दर्शन भनेको सबै मान्छेमा हुन्छ, किनभने मान्छेमा विचार हुन्छ, विवेक हुन्छ, चिन्तन हुन्छ र दृष्टिकोण हुन्छ।
दर्शन भनेको सबैमा हुन्छ, किनभने मान्छेमा विचार हुन्छ, विवेक हुन्छ, चिन्तन हुन्छ र दृष्टिकोण हुन्छ। त्यहाँ सिङ्गो एउटा दर्शन हुन्छ, तर उनीहरूलाई खोइ कसले भनिदियो कुन्नी मार्क्सवादी सबै थोक नराम्रो। त्यसैप्रति क्रूर बने बिचराहरूले आफ्नो स्वविवेकले कुन कुरो राम्रो भनेर छुट्याउन सकेनन्। उनीहरूलाई माथिको आदेश पनि त्यस्तै तरिकाले दिएको थियो कि क्या हो, नत्र मान्छे सबैको आफ्नै विचार, विवेक र दृष्टिकोण हुन्छ र आफ्नै खालको दर्शन पनि हुन्छ। त्यसै अनुसार जीवन बाँच्न प्रत्येक मान्छे आफैमा स्वतन्त्र हुन्छन् भन्ने कुरा उनीहरूलाई कहिल्यै सिकाइएन र त उनीहरू आम मान्छेको स्वतन्त्रताप्रति क्रूर बने। उनीहरू मकहाँ भएका प्रत्येक सामानलाई मार्क्सवादी देख्थे र भन्थे, यहाँका प्रत्येक वस्तु मार्क्सवादी रहेछन्, खुब मार्क्सवादी किताबहरू पढिन्छ कि क्या हो? मलाई सोध्न मन लाग्थ्यो, केही भित्ताहरू पनि मार्क्सवादी देख्नुभयो? तर मैले पनि जस्तो व्यवहार उनीहरूले गरे त्यस्तै व्यवहार गर्न त मिलेन। त्यसो गरेको भए म र उनीहरूमा के फरक हुन्थ्यो र? त्यसमाथि उनीहरूको हातमा कानुन थियो, बन्दुक थियो र सबैभन्दा ठुलो कुरो उनीहरूलाई जीवनको पक्षमा बोल्नेलाई गोली हान्ने माथिको आदेश पनि थियो। बोल्न पनि एक शब्द तौलेर मात्र बोल्नु पर्थ्यो। शब्दमा पनि मान्छेको ज्यान जान सक्थ्यो। कहिलेकाहीँ त अति हुन्थ्यो र भनिदिन्थे, म स्वतन्त्र लेखक हुँ, यो मैले यो पढ्नुपर्छ र त्यो पढ्नु हुँदैन भन्ने छैन। मैले मार्क्सवादी किताबहरू मात्र होइन, अरू किताबहरू पनि भेटेसम्म पढ्ने गरेकी छु। यसो भनिदिएपछि उनीहरू चुपचाप लागेर जान्थे। सङ्कटकाल यति भयग्रस्त भयो कि मान्छेहरू केही अत्यावश्यक कुरा बोल्न पनि डराउँथे। उनीहरूलाई कति बेला के हुने हो सन्तास भइरहन्थ्यो। यो सन्तासले मेरो घरलाई पनि के छोड्थ्यो र छोडेन। सेनाहरू त्यति बेला यति फुक्का छोडिएका थिए, उनीहरू गाउँ घरका घरमा जसको घरमा पनि पसेर जे मन लाग्थ्यो त्यही गर्न स्वतन्त्र थिए। यहाँसम्म उनीहरूलाई मन लाग्यो भने जसको ज्यान पनि लिन सक्थे। सेनाहरू रक्सीले मातेर मसँग आई, जेठी सासू तिमीलाई कहिल्यै विवाह गर्न मन लाग्दैन भनेर छेल्दिन्थे। सेनाहरू रक्सीले मातेर मसँग आई, जेठी सासू तिमीलाई कहिल्यै विवाह गर्न मन लाग्दैन भनेर छेल्दिन्थे। थुइक्क नामर्दहरू अरू केही काम नपाएर मेरी फुल जस्ती बहिनीमाथि आँखा लाउन लाज लाग्दैन, उसको जवानीमाथि राल चुहाउन शरम लाग्दैन। अनि म तिमीहरू जस्तो यौन उन्मादले पातिएर विक्षिप्त बनेकी छैन, भो विवाह गर्न मन छैन भन्ने मुखभरिको जवाब दिएर खेद्न मन लाग्थ्यो। तर म जनता थिएँ। उनीहरूमाथि खटाइएका मान्छे, उनीहरू माथिबाट खटाइएका मान्छे जथाभावी लाउन पनि कहाँ छोड्थ्यो र म दारा किटेर भन्थेँ, अब तपाईँहरूको कुरा मैले सुने र बुझेँ, जानुहोस्, गेट आउट। त्यसबेला मिनालाई बाटो एक्लै हिँड्दा के के भने रे, ओ केटी मान्छेमाथि किन नराम्रो तरिकाले आँखा गाड्छन् यी मान्छे नामका हिंस्रक जन्तुहरू। सेनाका अधिकृतहरू पनि बेला बखतमा आइरहन्थे। उनीहरू पनि मलाई सहयोग गर्न भन्थे। म उनीहरूलाई मानव अधिकारको सम्मान गर्न र सेनाहरूलाई जथाभावी नछोड्न भन्थे। मेरो लेखन यात्रा यसै उतार चढावको बीचबाटै अगाडि बढिरह्यो। यस अवधिसम्म मैले थुप्रै हन्डर र ठक्कर पनि खाइसकेकी थिएँ। जिन्दगीलाई पनि अलिकति फरक अर्थमा बुझिसकेकी थिएँ। जिन्दगी सङ्घर्ष पनि रहेछ, अलिकति अप्ठ्यारो, अलिकति सजिलो मोड पनि आउँदो रहेछ। जे होस् जिन्दगी नै रहेछ। त्यो सङ्कटभित्र पनि चलेको थियो एउटा जिन्दगीको क्षण, त्यो सङ्कटभित्र पनि चलेको थियो एउटा जिन्दगीको क्षण। धन्यवाद।